93% अङ्क ल्याएर चम्किइन् निकिता लामा, विद्यालयमा बनिन् सेकेन्ड टपर, हाटखोलामा सम्मान र खुशीको माहौल। नमस्कार दर्शक, सीबीएसई बोर्ड परीक्षा कक्षा 12 को नतिजामा जयागाउँ जीपी 1 अन्तर्गत हाटखोला क्षेत्र निवासी निकिता लामाले उत्कृष्ट सफलता हासिल गरेकी छन्। गौतम लामा र सरस्वती लामाकी सुपुत्री निकिता लामाले यस वर्षको सीबीएसई कक्षा 12 बोर्ड परीक्षामा 93% अङ्क ल्याएर सफलतापूर्वक उत्तीर्ण भएकी हुन्। जानकारी अनुसार उनी एसएचएमडी स्कुलकी छात्रा हुन् र विद्यालयमा 94% ल्याउने एक विद्यार्थीपछि 93% अङ्कसहित सेकेन्ड टपर बन्न सफल भएकी छन्। निकिताले आफ्नो सफलताको श्रेय निरन्तर मेहनत, नियमित अध्ययन र लगातार अभ्यासलाई दिएकी छन्। उनका अनुसार उनी सुरुदेखि नै कन्सिस्टेन्ट रूपमा अध्ययनमा केन्द्रित थिइन् र मेहनतलाई निरन्तर जारी राखेकी थिइन्। उनका अनुसार उत्कृष्ट अङ्क हासिल गरेपछि हाटखोला क्षेत्रमा खुशीको माहौल देख्न पाइयो। यस अवसरमा उनका काका तथा हाटखोला बस्ती पार्ट नम्बर 11 बटा 56 का पञ्चायत सदस्य पाण्डु लामाले परिवारका सदस्यहरूसँग मिलेर निकिता लामालाई विशेष सम्मान तथा सम्वर्धना दिएका थिए। कार्यक्रममा खादा लगाएर, टीका लगाएर, केक काटेर तथा पुरस्कार प्रदान गर्दै निकितालाई सम्मान गरिएको देख्न पाइयो। यस क्रममा सुखबीर लामाले आफ्नो परिवारमा अहिलेसम्म यति राम्रो अङ्क ल्याउने विद्यार्थी नभएको बताउँदै भतिजी निकिताले परिवारको नाम उज्यालो बनाएकोमा धेरै खुसी लागेको बताएका छन्। उहाँले आजको समयमा छोरीहरूले पनि उत्कृष्ट सफलता हासिल गरेर समाज र परिवारको गौरव बढाइरहेको उल्लेख गर्दै अन्य विद्यार्थीहरूलाई पनि मेहनत गरेर अगाडि बढ्न प्रेरणा लिन आग्रह गरेका छन्। यस्ता सम्मान तथा प्रेरणादायी कार्यक्रमहरूले युवा पुस्तालाई शिक्षाप्रति आकर्षित गर्नुका साथै मेहनत गरेर सफलता हासिल गर्न प्रेरणा मिल्ने स्थानीयहरूको भनाइरहेको छ। निकिता लामाको यस सफलताले सम्पूर्ण क्षेत्रकै नाम उज्यालो बनाएको भन्दै स्थानीयवासीहरूले शुभकामना तथा बधाई व्यक्त गरेका छन्।
बहिनी, हजुर कुन चाहिँ स्कुलबाट?
एसएचएमडी।
एसएचएमडी। कति पर्सेन्टेज आयो?
93।
93?
3।
हजुरको स्कुलमा के टपर हुनुहुन्छ या के हुन्छ, कुन चाहिँ ऱ्याङ्कमा आउनुभयो त?
म सेकेन्डमा आएको छु।
सेकेन्डमा। फर्स्टमा चाहिँ कति पर्सेन्टेज छ?
94।
94। हजुरले 93 नि, 93 पाएर हजुरलाई यहाँ सम्वर्धना दिँदै गरेको हामी देख्न पाइरहेको छौँ है। हजुरकै आफन्तहरूद्वारा, बाउ इभन आमा, घर परिवार सम्पूर्णले है, कतिको प्राउड हुनुहुन्छ?
प्राउडै छु।
के भन्नु चाहनुहुन्छ त? यो मेसेज राख्नु चाहनुहुन्छ?
कन्सिस्ट।
योभन्दा अगाडिसम्म तपाईँको फ्यामिलीमा कसैले कसैले यति पर्सेन्टेज एचिभमेन्ट गरेको थियो? गरेको थिएन। कतिको परिश्रम गर्नु परेको?
कन्सिस्टेन्ट र थ्रु आउट the इयरै थियो, अन्त हल्का मेहनतहरू गऱ्यो, ठिकैको।
ठिकैको। हजुरको नाम के हो त?
निकिता लामा।
निकिता लामा।
भतिजी नि मेरो चाहिँ।
कतिको प्राउड हुनुहुन्छ?
एकदम म खुसी छु, एकदम प्राउड छु म धेरै नै, किनभने हाम्रो जो फ्यामिलीमा फर्स्टपल्ट नै यति मतलब मार्क्स ल्याएर पास भयो, त्यही लागि म धेरै नै खुसी छु। यसरी नै सबै हाम्रो नानीहरूले नै नम्बर ल्यायो भने धेरै नै अझै म खुसी हुनेछु।
योभन्दा अगाडिको तपाईँहरूको जेनेरेसन भनौँ या त बाउ बाजेहरूको पालोमा यति पर्सेन्टेजहरू कसैले एचिभ गरेको फ्यामिलीबाट?
अहिलेसम्म त कसैले ल्याएको थिएन, तर अहिले हाम्रो भतिजिनी छोरीले यति राम्रो नम्बर ल्याउँदाखेरि हामी धेरै नै खुसी भयो परिवार साह्रै नै।
अहिलेको पिँढीले ल्याउँदैछ।
हजुर, म यही मेसेज राख्न चाहन्छु कि जति पनि जस्तो मेरो भतिजिनी छोरीले होइन आफ्नो दुःख सुख गरेर यति राम्रो मतलब मेहनत गरेर उसले यति मार्क्स ल्यायो राम्रो होइन, त सबैले नै यस्तै हिसाबले नै मेहनत गरेर चाहिँ मार्क्स ल्याएको धेरै नै खुसीको कुरा हो।
हजुरको परिचय?
मेरो सुखबीर लामा।